नमस्ते, म राम उपाध्याय, भिडियोमा स्वागत छ। यस भिडियोमा म हजुरहरूलाई टपिक 1 र टपिक 2 इक्जामको बारेमा कम्प्लिट डिटेल इन्फर्मेसन प्रोभाइड गर्दैछु र त्यसमा मैले के के कुरा इन्क्लुड गर्नेछु भन्दाखेरि टपिक 1 र टपिक 2 इक्जामको रजिस्ट्रेसन फी कति लाग्छ, इक्जाम टाइम कति हुन्छ, लिसनिङ, रिडिङ, राइटिङ सेक्सनमा कति कतिवटा क्वेसन हुन्छ र त्यो सेक्सनको लागि कति कति टाइम प्रोभाइड गरिन्छ, टोटल स्कोर कति हुन्छ र कति स्कोर ल्यायो भने कुन लेभलमा नाम निस्किन्छ लगायतको सबै डिटेल इन्फर्मेसन प्रोभाइड गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सबैभन्दा पहिला टपिक इक्जामको बारेमा केही इन्फर्मेसनहरू बुझौँ। टपिक इक्जाम भनेको कोरियामा चाहिँ एक वर्षमा 6 पटक खुल्छ, 6 टाइम्स इन अ इयर। र टपिकमा चाहिँ टपिकको चाहिँ दुईवटा क्याटेगोरी छ, टपिक 1 र टपिक 2 गरेर। धेरै जसोले के भन्नुहुन्छ भन्दाखेरि टपिक लेभल 1को इक्जाम दिएको कि लेभल 2को भनेर सोध्नुहुन्छ। अब टपिकै नबुझेको मान्छेले त्यसरी सोध्नु चाहिँ ठिकै हो, तर टपिकको बारेमा अलिकति ज्ञान भएको मान्छेले त्यो क्वेसन सोध्छ भने द्याट्स रङ। टपिकमा लेभल 1को र लेभल 2को इक्जाम दिने भन्ने चाहिँ हुँदैन। टपिकमा लेभल 1देखि level 2, level 3, level 4, level 5 and 6 गरेर 6वटा लेभल छ र यो 6वटा लेभललाई दुईटा पार्टमा डिभाइड गरेको छ, जसलाई टपिक 1 र टपिक 2 भनिन्छ। टपिक 1लाई बेसिक लेभल भनिन्छ, टपिक 2लाई इन्टरमिडिएट एन्ड एडभान्स लेभल भनिन्छ। टपिक 1को बेसिक लेभलमा लेभल 1 र लेभल 2 पर्छ। टपिक 2को इन्टरमिडिएट एडभान्स लेभलमा level 3, level 4, level 5 र लेभल 6 गरेर चारवटा लेभल पर्छ। यसरी टोटल टपिक इक्जामलाई दुईटा सेक्सनमा डिभाइड गरेको छ, टपिक 1 र टपिक 2। यसैलाई मान्छेहरूले लेभल 1 र लेभल 2 भन्छन्। That's wrong in speaking, म चाहिँ त्यो भन्छु, किनकि मैले टपिक बुझेको मान्छेले चाहिँ त्यसरी भन्नु हुँदैन। र फर्स्टमा कुरा गरौँ टपिक 1को बारेमा। Comparative to TOPIK 2, obviously TOPIK 1 exam सजिलो हुन्छ, किनकि टपिक 1 इक्जाममा राइटिङ सेक्सन हुँदैन, लिसनिङ र रिडिङ सेक्सन मात्रै इन्क्लुड गरिएको हुन्छ। र टपिक 1मा टोटल 70वटा क्वेसन हुन्छ। 70वटा क्वेसन्स मध्ये लिसनिङमा 30वटा क्वेसन र रिडिङमा 40वटा क्वेसन गरेर 40 प्लस 30 गरेर टोटल 70वटा क्वेसन्स हुन्छ। र यो इक्जाम चाहिँ एउटै सिक्वेन्समा जान्छ। फर्स्टमा लिसनिङ हुन्छ र लिसनिङ सकिए लगत्तै त्यो आफै के हुन्छ, रिडिङ सेक्सन चाहिँ स्टार्ट हुन्छ। त्यसरी टपिक 1को इक्जाम टोटल 70वटा क्वेसन, लिसनिङ 30वटा, रिडिङ 40वटा गरेर इक्जाम दिनुपर्ने हुन्छ। र टपिक 1मा टोटल स्कोर हुन्छ 200 मार्क्स, 70वटा क्वेसन्सको 200 मार्क्स हुन्छ र 200 मार्क्स मध्ये 80 मार्क्स आयो भने लेभल 1मा पास भयो र 140 नम्बर, 200मा 140 नम्बर आयो भने चाहिँ लेभल 2 भयो। यसरी 280 आउट अफ 200 भयो भने चाहिँ लेभल 1, 140 आउट अफ 200 भयो भने लेभल 2मा नाम निस्किन्छ। र यस्तै इक्जाम टाइमिङको पनि कुरा गरौँ। इक्जाम टाइमिङ टपिक 1को लागि टोटल 100 मिनट हुन्छ। 100 मिनट मध्ये लिसनिङको लागि 40 मिनट र लिसनिङ सकिएपछि बाँकी 60 मिनट रिडिङको लागि हुन्छ। यसरी 40 लिसनिङको लागि, रिडिङको लागि 60 गरेर टोटल 100 मिनटको लागि टपिक 1 इक्जामको टाइम हुन्छ। र टपिक 1को इक्जाम फर्म रजिस्ट्रेसन गर्दाखेरि हामीले 40,000 वन इक्जाम फी तिर्नुपर्ने हुन्छ। अब यस्तै गरेर टपिक 2को इक्जामको बारेमा कुरा गरौँ। टपिक 2को इक्जाममा लिसनिङ, रिडिङ र राइटिङ तीनवटै सेक्सन हुन्छ। इक्जाम दुईवटा पार्टमा डिभाइड गरेको हुन्छ, फर्स्ट सेसन र सेकेन्ड सेसन गरेर। पहिलो सेसनको इक्जाममा लिसनिङ र राइटिङ पर्छ। फर्स्टमा लिसनिङको इक्जाम हुन्छ, लिसनिङ सकिए लगत्तै राइटिङ सुरु हुन्छ, एउटै सिक्वेन्समा जान्छ। र त्यो लिसनिङ र राइटिङको इक्जाम सकिसकेपछि बिचमा 30 मिनट्सको ब्रेक टाइम हुन्छ। त्यो ब्रेक टाइममा बाहिर निस्किने, अब बाथरुम साथरुम जाने, फ्रेस हुने गर्न सकिन्छ। र 30 मिनट पछि फेरि हाम्रो रिडिङ सेक्सनको इक्जाम सुरु हुन्छ। यसरी टपिक 2को इक्जाम चाहिँ कम्पेरेटिभ टु टपिक 1 अलिकति टाइम बढी लाग्छ। र यो इक्जाममा टोटल 104वटा क्वेसन हुन्छ। त्यो 104वटा क्वेसन मध्ये लिसनिङको 50वटा, त्यसमा लिसनिङ सेक्सन पछि राइटिङ स्टार्ट हुन्छ, राइटिङको लागि 4वटा क्वेसन र रिडिङ सेक्सनको लागि 50वटा गरेर टोटल 104वटा क्वेसन्सहरू चुज गर्नुपर्ने हुन्छ। लिसनिङ र रिडिङको मल्टिपल चोइस क्वेसन हुन्छ, राइटिङको 4वटा चाहिँ लेख्नुपर्ने हुन्छ। र राइटिङको 4वटा मध्ये पनि क्वेसन नम्बर 51, 52, 53 र 54 राइटिङको क्वेसन हो। 51 र 52 fill in the blank, एउटा सेन्टेन्स लेखेर त्यो प्यासेज कम्प्लिट गर्ने टाइपको हुन्छ भने 53 र 54को क्वेसन चाहिँ त्यहाँ दिएको इन्फर्मेसन पढेर अनि आफूले अलिकति त्यसलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ। र टपिक 2मा चाहिँ टोटल 300 पूर्णाङ्क हुन्छ। 300 पूर्णाङ्क मध्ये लेभल 3, 4, 5, 6मा नाम निकाल्नको लागि क्रमैसँग लेभल 3को लागि 120, लेभल 4को लागि 150, लेभल 5को लागि 190 र लेभल 6को लागि 230।
स्कोर ल्याउनु पर्ने हुन्छ आउट अफ 300। र इक्जाम टाइमिङको बारेमा कुरा गर्दाखेरि मैले अघि नै भनिसकेँ, टपिक 2मा दुईटा सेसनमा इक्जाम हुन्छ, बिचमा 30 मिनटको ब्रेक हुन्छ। पहिलो सेसनमा लिसनिङ र त्यसपछि लगत्तै राइटिङ सुरु हुन्छ। लिसनिङ र राइटिङको लागि गरेर फर्स्ट सेसनमा 110 मिनटको टाइम हुन्छ, त्यसपछि बिचमा 30 मिनट ब्रेक हुन्छ र त्यसपछि रिडिङ सेक्सनको लागि 70 मिनट टाइम हुन्छ। यसरी टपिक 2मा चाहिँ टपिक 1मा भन्दा अलिकति इक्जाम टाइम लामो हुन्छ। टपिक 2 इक्जामको लागि रजिस्ट्रेसन फी 55,000 वन लाग्छ। मैले अघि नै भनिसकेँ, टपिकको इक्जाम भनेको कोरियाभित्रको हकमा चाहिँ एक वर्षमा 6 पटक खुल्छ। र अर्को इम्पोर्टेन्ट कुरा, मैले यहाँ जुन इक्जामको बारेमा कुरा गर्दैछु त्यो चाहिँ PBT based exam हो, पेपर बेस्ड इक्जाम। टपिकमा पनि दुईटा इक्जाम हुन्छ, एउटा आइबिटी एउटा पिबिटी। इन्टरनेट बेस्ड इक्जाम पनि हुन्छ, पेपर बेस्ड पनि हुन्छ। कम्पेरेटिभ टु आइबिटी पेपर बेस्ड इक्जाममा धेरैजनाले हामीलाई सजिलो लाग्छ पेपर बेस्ड इक्जाम एटेम्प गर्न। इक्जाम रजिस्ट्रेसन फीको कुरा गर्दाखेरि पनि इन्टरनेट बेस्डको इक्जाम भन्दा पेपर बेस्ड इक्जामको धेरै नै सस्तो पर्छ। जस्तो पेपर बेस्ड इक्जाममा रजिस्ट्रेसन फी टपिक 1को लागि 40,000 वन, टपिक 2को लागि 55,000 वन पर्छ भने त्यही इक्जाम हामीले इन्टरनेट बेस्ड अप्सनमा गयौँ भने टपिक 1को लागि 70,000 वन र टपिक 2को लागि 95,000 वन लाग्छ। त्यसैले टपिक इन्टरनेट बेस्ड भन्दा आइबिटी भन्दा पिबिटी हामीलाई प्र्याक्टिस गरिराखेको हामीले पेपर बेस्ड इक्जामै हुन्छ, पेपर बेस्ड सजिलो पनि हुन्छ, सस्तो पनि पर्छ। हस् त, यो भिडियोमा यति नै। भिडियो इन्फर्मेटिभ लागेको छ भने कृपया लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। म फेरि यस्तै जानकारीमूलक भिडियोसहित उपस्थित हुनेछु। धन्यवाद, शुभ दिन।